शक्ति छ तिम्रो तिम्रो लागि येशू कहाँ लिन आऊ आज। तिम्रो लागि येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछ सबलाई, बोलाउँछ सबलाई, प्रेम साथ अँगालोमा उनको येशू बोलाउँछ सबलाई, प्रेम साथ बोलाउँछ अँगालोमा उनको येशू बोलाउँछ सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ तिनीकहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। तत्पर तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई। गर्छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछ सबलाई, येशू बोलाउँछ सबलाई, प्रेम साथ बोलाउँछ अँगालोमा उनको येशू बोलाउँछ सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको येशू बोलाउँछन् सबलाई। खोइ हामी म्युट भइरहेछ।
हाम्रो तिनजनाको म्युट भइरहेछ, लक्ष्मण दाजु, ममता र नन्द खालिङको चाहिँ।
अहिले ठिकै छ। उहाँहरूले अब बोल्दाखेरि चाहिँ म्युट अनम्युट गर्नुहोस्। को को छ? हाम्रो मेसेन्जरको
सबैजनाले अनम्युट गरेको, एक्लै बात गरे भएर चाहिँ नत्र कि।
हुन्छ, सबैलाई जय मसीह।
अनम्युट गरेको राम्रो। साथै
उहाँको नाउँमा चाहिँ यसरी जोडिन पाएको छौँ। हिजो पठाउनु भएको लिङ्कमा हुन्छ है। आजको है सुरुको प्रार्थना गरेर धन्यवाद दिन्छौँ तपाईँलाई विशेष गरी धन्यवाद दिन्छौँ। समय र दिनु जीवनमा शक्तिशाली पारेर र साँच्चै प्रभु सहायता गर्नुहुन्छ।
जतिजना तपाईँ परमप्रभुको शक्ति अनि सामर्थ्य अभिषेकले हामीलाई भर्नुहोस् अनि यो सबै कुराहरूबाट तपाईँको महिमा प्रभु, आजको सङ्गतिलाई तपाईँको प्रभु, यी सबै कुराहरू गर्दा तपाईँको महिमा भएको होस्। हामीले पढ्दै गरेको महिमा, हामीले गाउँदै गरेको भजन स्तुतिहरूबाट पनि महिमा भएको होस्। अनि जति पनि वचन स्तुतिका वचन छौँ, यी सबै कुराबाट पनि प्रभुको महिमा। जतिजना तपाईँको उपस्थितिमा आज हामी यसरी जोडिन सकेको छौँ प्रभु, तपाईँको उपस्थितिले हामीलाई सबै कुराहरू हाम्रो जीवन अनि यो समयलाई तपाईँ प्रभुको समर्पण गर्दै आफ्नो चरणको हुन्छ है। एउटा सङ्गतिलाई अझै हामी अगाडि बढाउँछौँ। छ है, परमप्रभु गोठालो एक अध्यायलाई म पढ्नेछु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि वचनले भने जस्तो परमप्रभुले उहाँले गोठालो चाहिँ उहाँले सहायता गर्नुहुन्छ। हरेक दिनमा है हाम्रो जीवनमा परमेश्वरले सहायता गरेको हरेक हाम्रो प्रभुले पाउहरूमा पनि साँच्चै प्रभुले यो वचन जस्तो कुनै कुराको अभाव नभएको हाम्रो जीवनमा प्रभुले आशिष दिनुभएको होस् वचन पढाउने सुनाइमा। र हामी 312 वचन। विशेष गरी पास्टर बाउले नै सहायता गरिदिनुहोस् न ल। 312 भजनलाई पास्टर बाउले नै सहायता गरिदिनुहोस् न।
मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा। तपाईँको गर्नु हो सदा, तपाईँकै इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा आसमान भन्दा उच्च छ यो निकम्बलाई चुनेर जीवन दान दिनुभयो। इच्छा
मेरो इच्छा
प्रभु तपाईँ जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा। तपाईँको तपाईँकै होस् इच्छा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे उनको भिन्न धारणा निन्दा, स्वर्गमा बस्ने येशू दाहिने हात, मानिसले राखे क्रुसमा दुई चोरको मानिसले राखे क्रुसमा दुई
सम्पूर्ण जीवन मेरो
प्रभु तपाईँकै हो, राज गर्नु सदा तपाईँको
इच्छा
तपाईँकै
इच्छा।
भजन हामीले गाएका छौँ साँच्चै नै हाम्रो जीवनमा।
अलिकति जोडले बोल्नु।
हामी भजनहरूलाई राख्नेछौँ अनि हामी आराधनातर्फ जानेछौँ। आराधनाको लागि हाम्रो आदरणीय एल्डर बुवा हुनुहुन्छ हामीसँग, उहाँलाई समय दिन चाहन्छु। एल्डर बुवाले चाहिँ
एल्डर बाउ, अनम्युट गर्नुहोस् न तपाईँले।
म्युट भइरहेछ रहेछ।
मणि कुमार सुब्बा।
खै उहाँहरूलाई मैले पठाइदिएको थिएँ लिङ्क। अहिले चाहिँ भयो दाजुको।
हजुर।
ए अब
उज्यालोमा आउनुहोस्।
हजुर।
हजुर।
ठिकै छ, ठिकै छ। अलिक अँध्यारो आयो कि।
यो बत्ती पुरा मौरी आयो, बत्ती निभाइदिएको नि।
ए,
पुरा मौरी आयो कि अन्त बत्ती।
उतापट्टि जानु न तपाईँ अन्त।
जहिले आउँछ नि।
होइन, हुन्छ, तपाईँको भने भइगयो।
ए, हुन्छ?
हुन्छ, हुन्छ।
हुन्छ। टर्च बाल्नु होला। ल। देख्नुहुन्छ होइन? देख्नुहुन्छ होइन?
हजुर।
मेरो आराधनाको?
हजुर, तपाईँको आराधना हो।
ए, हुन्छ, हामी त्यसो भने हामी एउटा भजन गर्दै हामी आराधना सुरु गरौँ न ल।
हुन्छ, हुन्छ।
हुन्छ। खुसी खुसी मनाऊ भन्ने भजन गरौँ न ल। ल। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ, किन तपाईँ महान परमेश्वर, सारा सृष्टिको मालिक, जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। ओ, यो समय तपाईँको महिमा प्रशंसा गर्दै स्तुति आराधना गर्दै तपाईँको नाउँलाई उचाल्दछु। ओ लर्ड प्रभु, तपाईँ हाम्रो एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँलाई उचाल्न सक्दैनौँ। ओ, तपाईँ पवित्र भन्दा पवित्र हुनुहुन्छ। तपाईँ सागरभन्दा गहिरो, आसमानभन्दा उच्च प्रेम गर्नुहुने एकमात्र जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँछु। ओ, तपाईँ पवित्र भन्दा पवित्र हुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। यो घडी तपाईँको नाउँलाई उचाल्दछु। तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी नाउँ उचाल्न सक्दैनौँ। तपाईँ जस्तो कोही पनि छैन प्रभु। हामीलाई जीवन दिनुहुने, बनाउने तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, धन्यवाद छ। हालेलुया। प्रभु, तपाईँलाई महिमा भएको होस्। ओ प्रभु, तपाईँ महान, सर्वशक्तिमान, तपाईँको नाउँ उचाल्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नाउँ उचाल्न सक्दैनौँ प्रभु, धन्यवाद छ। हालेलुया। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्य कहोस्। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ, हुनुपर्छ। प्रभु, हामी तपाईँलाई उचाल्छौँ, किन तपाईँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। ओ, तपाईँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने अनि हरेक थोकलाई, यो थोकलाई सृष्टि गर्ने तपाईँ एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, आदर इज्जत सम्मान तपाईँलाई दिन्छौँ, किन तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो उद्धार मुक्ति दिनुहुने, हाम्रो पाप क्षमा गर्नुहुने, हामीलाई जीवन दिनु, आयुदान दिनुहुने, शान्ति दिनुहुने, आनन्द दिनुहुने, हरेक रोग कष्टबाट छुटकारा दिनु, चङ्गाइ दिनुहुने तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। ओ प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ निष्कलङ्क निर्दोष हुनुहुन्छ। यसको हामी तपाईँको महिमा गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ। हालेलुया प्रभु तपाईँलाई। ओ प्रभु, तपाईँ धन्यवाद छ। येशू हामी उचाल्छौँ, राजा घोषणा तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुति गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज।
हजुर, भयो, भयो।
हजुर, हजुर।
हुन्छ, हुन्छ, त्यसै गरौँ न। हुन्छ। ल, रेडी गर्नु हामी, ल। ल, हामी त्यसरी प्रार्थना गर्नेछौँ ल, एकचोटि ल। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। महान परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। आज तपाईँको उपस्थितिको अघि फेरि यसरी आजको बिहानीको चाहिँ अब जो हाम्रो अनलाइन सङ्गतिमा प्रभु आज यसरी पनि हामी जोडिन सकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँको महिमा, प्रशंसा तपाईँलाई उचाल्न पाएको छौँ। धन्यवाद प्रभु, तपाईँको उपस्थिति दिएर आज हामीलाई यो समयमा हामी मण्डली परिवारसँग आजको बिहानको समय जोडिने मौका तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। यसरी नै प्रभु आउँदो दिनहरू होस्, हरेक दिन हरेक पल प्रभु तपाईँसँग जोडिएर तपाईँको महिमा गरेर प्रशंसा गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीले नजानेको हरेक कुराहरू तपाईँले सिकाउनुहोस् प्रभु। हामी केही जान्दैनौँ प्रभु, त्यो तपाईँ जान्ने सिकाउने बुद्धि तपाईँ हुनुहुन्छ। यस कारण कुरो तपाईँमा समर्पण गर्छौँ, तपाईँले सिकाउनुहोस् भन्ने आजको आराधना जानी नजानी तपाईँप्रति हामीले जुन आराधनाहरू गरेका छौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। र विशेष गरी तपाईँको शक्तिशाली उपस्थिति हाम्रो माझमा दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। अनि यो समय तपाईँ प्रभु, तपाईँ धन्यवाद छ। जानी नजानी गरेको आराधनाबाट तपाईँको महिमा भएको होस्। धन्यवाद छ सबै कुराको लागि। बिन्ती येशू नाउँमा, आमेन।
गर्दै गरेको यो जति पनि जोडिँदै गरेको कुराहरू हामीले सिक्दैछौँ है, तर अब अझ हामी सिक्दै जानेछौँ आउने दिनमा अझै असल प्रकारले। र प्रभुले आशिष दिनुभएको होस्। र हामी आज वचन है ल्याउनु हुने त जोडिनु भएको छैन र म वचनलाई है पाठ गरिकन, आज म छोटो वचनलाई पाठ गरिकन आजको है यो वचनलाई म अलि थोरै अब है सेयरिङ गर्न गइरहेको छु। को पुस्तक 68 है 20लाई म पाठ गर्ने। यहाँ यसरी लेख्नु भएको छ,
के
परमप्रभु परमेश्वर नै मृत्युबाट मुक्त छ। आमेन।
आमेन।
अनि यहाँ फेरि पढेछु है, हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वर नै मृत्युबाट मुक्त छ। आमेन।
आमेन।
हाम्रो परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ भनेर भन्नुभएको छ है। साँच्चै नै परमेश्वर चाहिँ बचाउनुहुने परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि कुराहरूबाट चाहिँ परमेश्वरले आज हाम्रो जीवनमा पनि परमेश्वरले बचाउनु भएको छ। किन भन्दा हामी चाहिँ प्रभुको जन भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो सबै कुराहरूबाट बचाउनु नै हुँदछ। हाम्रो पनि है परमेश्वरले हामीलाई बचाउनु भयो, मृत्युको कुराहरूबाट पनि आज गरिदिनु भएको छ। अनि हेर्दै गर्दाखेरि नोआलाई पनि परमप्रभुले बचाउनु भएको छ है। त्यो 20मा कस्तो कस्तो मानिसहरू त्यतिखेर है अधर्म पापमा थियो है, तर नोआहरूलाई चाहिँ बचाउनु भएको छ। धर्मी जनलाई चाहिँ कहिले पनि परमेश्वरले नष्ट हुनु दिनुहुने छैन, उहाँले बचाउनु हुनेछ। अनि हामी हेर्दै गर्दाखेरि योनालाई पनि है, पुरानो नियम योनालाई पनि आज है, आज प्रभुले चाहिँ बचाउनु भएको छ है। त्यो जब चाहिँ योना चाहिँ है प्रभुको इच्छादेखि बाहिर जाँदै गर्दा पनि तर प्रभुले चाहिँ उहाँलाई बचाउनु भएको छ। माछाको पेटमा है, माछाको पेटमा भए तापनि परमप्रभुले जीवन दिनुभएको छ, सुरक्षा दिनुभएको छ। अनि साँच्चै नै हामी परमेश्वरले चाहिँ हामीलाई त्यसरी नै बचाउनु हुनेछ, बचाउनु हुँदछ। किन भन्दा प्रभु चाहिँ मृत्युबाट मुक्त गर्ने परमेश्वर हुनुहुन्छ। अनि मेशक अबेदनगोलाई पनि त्यो आगो र भट्टीमा है बचाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा हरेक कुरा हामीलाई बचाउनुहुनेछ, किन भन्दा परमेश्वर सुरक्षाको परमेश्वर हुनुहुन्छ। उहाँको हात सहायता गर्नु सक्ने परमेश्वरको हात। अनि हाम्रो परमेश्वरले हाम्रो जीवनमा जसरी तपाईँ र मलाई हरेक दिनमा बचाउनु भइरहेको छ, अनि सबै कुरामा, आत्मिक क्षेत्रमा, सबै सबै कुरामा परमेश्वरले तपाईँ हाम्रो जीवनलाई बचाउनु भएको होस्, सुरक्षित गर्नुभएको होस्। विभिन्न कुराहरू छ, त्यो कुराहरूबाट पनि परमेश्वरले हाम्रो जीवन बचाउनु भएको। पापको कुराहरूको बिचमा है, यो संसारमा छौँ, पापको कुराहरूमा पनि परमेश्वरले पापहरूको कुराहरू गर्दै, संसारमा पाप छ, त्यो अवस्थामा पनि हामी प्रभुको जनलाई साँच्चै नै परमेश्वरले सुरक्षा गर्नुभएको होस्, सुरक्षा गर्नुहुनेछ हाम्रो प्रभुको जनहरूलाई है। अनि हरेक हामी हाम्रो प्रभुको है क्षेत्रदेखि, प्रभुको उपस्थितिदेखि भाग्नु भए पनि साँच्चै परमेश्वरले हाम्रो जीवनलाई सुरक्षित गर्नुभएको। अनि फेरि पनि सबैको जीवनमा वचनलाई म जानेछौँ। प्रार्थनाको विषयहरू छ भने भन्न सक्नुहुनेछ तपाईँहरूले।
अब हाम्रो प्रार्थनाको विषय चाहिँ विशेष गरी हाम्रो नानी सार्थक पनि अब यो 12 तारिक, 12-13 तारिक आउनु गर्नुहुँदैछ है। तिनीहरूको यात्राको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। टिकटहरू समयमा मिल्न सकोस्। अहिले किसिम किसिम भन्ने कुरा सुनिरहेछ है, त्यस कारणले गर्दा चाहिँ समयमा तिनीहरूको टिकटहरू मिलेर फर्केर आउन सकोस् सही सलामत भनेर प्रार्थना गरिदिनुहोस्। त्यही छ कुराहरू मेरोबाट।
हुन्छ है। सार्थकको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको प्रार्थनाको विषय छ भने राख्न सक्नुहुन्छ। मण्डली प्रार्थना, जति पनि तपाईँहरू अगुवा जनहरू हुनुहुन्छ है, प्रभुले अझै उहाँको सामर्थ्य शक्तिमा है अझै भरिँदै लानुभएको होस् है। त्यो सामर्थ्य, त्यो सेवकाई गर्ने जोसहरू प्रभुले दिनुभएको होस् भनेर है हाम्रो अगुवा जनहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै हाम्रो मण्डलीको लागि पनि हामी प्रार्थना गर्नेछौँ।
र आउने प्रिचिङको प्रार्थना गर्नेछौँ है। यो छैनौँ, हामीले भेन्यू चाहिँ आरोलटार भनेर हामीले अस्ति नै पिकअप गरिसकेका छौँ। अनि प्रार्थनामा हामी
माइक्रोफोन अन गर्नुहोस् त, फेरि गयो।
त्यो ठाउँको लागि, आरोलटारको लागि प्रार्थना गर्छौँ। त्यहाँका जातिहरूको लागि, ठुला मानिसहरूको लागि, ताकि हामी प्रभुको कुराहरूलाई त्यो ठाउँमा असल प्रकारले सुनाउन सकौँ भनेर हामी प्रार्थनामा सम्झिराख्नु। डेट पनि हामी भर्सक अब यो हप्ता नभए पनि हामी गर्नेछौँ है त। हामी यो विषयमा प्रार्थना गर्छौँ अनि हाम्रो मण्डलीको लागि नै हामी प्रार्थना गरौँ। हामी सानो कुराहरू हेर्दै अनि यो हाम्रो कोसिसमा परमप्रभुको हात शक्तिशाली रूपमा हाम्रो जीवनमा रहेको हुन्छ। अनि यसरी नै हामी आत्मिकतामा बढ्दै जान सकौँ। एकता यसरी नै हामी भएर प्रभुको महिमा गर्दै अगाडि जान सकौँ। यी विषयहरूमा हामी प्रार्थना गर्छौँ। ल।
अनि हामी सबै यो प्रार्थना।
बोलेको सुनेन, भोइस सानो भयो कि?
यो सबै हामीले प्रार्थना सुन्नुहुँदैछ?
अहिले सुन्दैछ।
हामीले जति पनि हामीले प्रार्थनाको विषयहरू हामीले सुनिसकेको छौँ, हामी प्रार्थना गर्छौँ र प्रार्थनाको लागि चाहिँ हाम्रो आदरणीय डिकनी आमा हुनुहुन्छ है, उहाँलाई चाहन्छु। र यो जानुभन्दा अगाडि हाम्रो जुन यो अनलाइन सेवकाईको लागि पनि हामीले प्रार्थना गरौँ है। त्यसमा पनि हामी प्रार्थना गर्दै जाँदै गर्दाखेरि चाहिँ एउटा शक्ति छ है। यो जति पनि हामीले अनलाइन सेवकाई गर्दैछ नि, हामी उत्साहहरू हुन सकौँ, सामर्थ्य पाउन सकौँ, जोसहरू पाउन सकौँ न त, होइन? यो कुराले चाहिँ अन्धकारको कुरा चाहिँ हामी यो जति पनि हामी तोड्दै गरेको कुराहरूद्वारा चाहिँ अन्धकारको सबै कुराहरू चाहिँ है छुटकारा भएको, छुटकारा हुँदै गरेको होस् भनेर हामी प्रार्थना गरौँ। यो जति पनि हामीले गर्दै गरेको यो सेवकाईको लागि हामी प्रार्थना गरौँ। हुन्छ है, आदरणीय डिकनी आमालाई चाहिँ यो समय दिन चाहन्छु अन्तिम प्रार्थनाको लागि।
माइक्रोफोन अफ छ ममताको चाहिँ, माइक्रोफोन अफ छ ममताको चाहिँ। माइक्रोफोन अन गर्नु नि ममताको, अफ भयो।
हुन्छ त, सबैलाई जय मसीह फेरि पनि।
जय मसीह।
र अन्तिम प्रेयर गर्न लागिरहेको छौँ हामी है। जतिजना पनि जुट्न सक्यौँ, एकदम प्रभुलाई महिमा भएको होस्, धन्यवाद छ यो समयहरू दिनुभएको लागि। हुन्छ, हामीले प्रार्थनाको विषयहरू सुनिसकेका छौँ र हामी प्रार्थनालाई सुरु गर्नेछौँ है। कसैले केही भन्नुभयो? हुन्छ। हालेलुया प्रभु, हालेलुया। जीवित अनि महान सर्वशक्तिशाली परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले रातभरिको समयहरूमा हामीलाई सुरक्षा गर्नुभयो, मिठो निन्द्राको साथमा हाम्रो प्राण आत्मा शरीरको रक्षा गरिकन आजको यो सुन्दर दिन बिहानी हाम्रो निम्ति सिर्जिदिनुभयो प्रभु। तपाईँ प्रभुलाई म हृदयबाटै धन्यवाद चढाउँदछु प्रभु। साँच्चै यो दिन समयहरू, यो सुन्दर बिहानीहरू सँगसँगै हामीलाई तपाईँ प्रभुले नयाँ जीवन दिनुभएको छ, आयुदान वरदान दिनुभएको छ प्रभु। अनि यो सुन्दर बिहानीको समयमा यसरी हामी गुगल मिट जुम यो मर्निङ प्रेयरमा हामी जुटिन सक्यौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई यो मर्निङको एकदम सङ्गति गर्नको निम्ति त प्रभु परमेश्वरले हामीलाई जतिजना पनि जुट्न सकेका छौँ, एकदमै त प्रभुलाई हामी हृदयबाट धन्यवाद चढाउँदछौँ। यो मौकाहरू तपाईँले दिनु भइरहेको छ। आत्मिक कुराहरूमा बढ्नको निम्ति तपाईँ प्रभु परमेश्वरले हामीलाई यो समयहरू दिनु भइरहेको छ प्रभु। यो मौकाहरू हामीले पाइरहेका छौँ पिता, त प्रभु परमेश्वरलाई म धन्यवाद चढाउँदछु प्रभु। तपाईँ कति महान हुनुहुन्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर, दयालु, कृपालु, अनुग्रहकारी परमप्रभु परमेश्वर हुनुहुन्छ। र त प्रभुलाई हामी धन्यवाद दिँदै साँच्चै आजको यो बिहानीको प्रभु, यो हाम्रो गुगल मिटको यो मर्निङ प्रेयरमा एकदमै जुट्न पाउँदाखेरि एकदमै हामी खुसी छौँ प्रभु, आनन्दित छौँ। हामी जतिजना पनि हामी यसरी अनलाइन जुट्न सकेका छौँ प्रभु, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। हामीलाई यो सङ्गति गर्दै गर्दाखेरि सुरुदेखिको अन्तसम्ममा तपाईँ परमेश्वरको जिउँदो शक्तिशाली उपस्थितिले भर्नुभयो प्रभु। तपाईँको जिउँदो शक्तिशाली उपस्थितिभित्र हामी रहेर प्रभु, यो सुन्दर बिहानीको समय मर्निङ प्रेयर गर्नको निम्ति प्रभु, तपाईँ प्रभुले हामीलाई सहायता गरिदिनुभयो भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। अनि आजको जति पनि प्रार्थनाको रिक्वेस्टहरू छ प्रभु, तपाईँका हातमा राख्दछौँ र तपाईँ प्रभु परमेश्वरले हाम्रो यो प्रार्थनालाई सुन्नुहुनेछ भनेर हामी विश्वास गर्दछौँ प्रभु। र जति पनि हाम्रो बाहिर देश परदेशमा बसिरहने हाम्रो जो एकदम परिस्थितिहरूले गर्दाखेरि घर बाहिर गएर काम कुरो मेहनत परिश्रम गरिरहने हाम्रो जवान छोराछोरीहरूको लागि म प्रार्थना गर्दछु प्रभु। जुन अहिलेको यो इलेक्सनको निम्ति प्रभु उहाँहरू आउनुपर्ने जरुरी भएको कारण प्रभु, उहाँहरू जतिजना पनि प्रभु सार्थकदेखि लिएर हाम्रो मण्डलीका हरेक जवान जवानीहरू छ प्रभु, उहाँहरू घर आउनुपर्ने छ, उहाँहरूले भोट लगाउनु पर्नेछ प्रभु। यो शारीरिक जीवन संसारमा रहेको कारण प्रभु ती सबै कुरा गर्नु पनि आवश्यकता परेकोले गर्दाखेरि निम्ति प्रभु जुन टिकटहरू मिल्नुपर्ने छ उहाँहरूलाई एकदमै भिडभाड भएको कारण कुनै टिकटहरू नपाउने चान्सेस भइरहेको छ। यसैले प्रभु तपाईँको हातमा छोड्दछौँ प्रभु। ट्रेनको टिकट या प्लेनको टिकट जसरी भए पनि उहाँहरू आउनुपर्ने छ। हे पिता, तपाईँ परमेश्वरले त्यो टिकटहरू जुटाइदिनुहोस्, त्यो बाटोहरू खोलिदिनुहोस् प्रभु। उहाँहरूलाई आउनको निम्ति सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्दछु। अनि विशेष गरेर शरीरमा पनि स्वास्थ्य दिनुहोस् प्रभु। जति पनि रोगी बिरामी छ, अवस्था खराब भइरहेको छोराछोरी नानीहरू छ प्रभु, उहाँ परदेशमा दुःख कष्ट सङ्घर्ष गरिरहेको, मेहनत परिश्रम गरिरहेको ती जवान छोराछोरीहरूलाई प्रभु त्यो परमेश्वरले स्वास्थ्य दिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँको सहायता दिनुहोस्, उहाँलाई अनुग्रह गर्नुहोस् भनेर म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ पिता। अनि हामी जुन प्रकारको हामी गरिरहेको छौँ प्रिचिङको निम्ति, जुन यो गाउँमा परिरहेको छ, जो हामीले अस्ति नै ती सबै कुराहरूको प्लान गरेर हामीले त्यो चिट्ठाहरू पनि उडाएर हामीले जुन निर्णय गरिसकेको छ यो आरल्टार भेगमा प्रभु, जुन प्रभुको प्रिचिङ गर्ने सुसमाचारको निम्ति हिँड्ने भनेर जुन प्रकारको हामीले सरसल्लाह गरिरहेका छौँ प्रभु, हे पिता तपाईँका हातमा राख्दछौँ। हामीले जुन योजनाहरू प्लानहरू गरिरहेका छौँ सबै त प्रभु परमेश्वर पिता तपाईँको योजना र इच्छा अनुसार ती सबै कुरा हुन सकेको होस् प्रभु। यस ठाउँ, यस एरिया जुन छ प्रभु, आरल्टारलाई तपाईँको हात, यहाँको सबै मानिसहरू प्रभु विहीन छ पिता। कोही प्रभु बाहिर पनि ब्याकस्लाइड भएको परिवारहरू छ प्रभु, तपाईँ जान्नुहुन्छ। तपाईँ प्रभु परमेश्वर यसरी हरेक मानिसहरूलाई तपाईँ प्रभु परमेश्वरले मर्न दिनुहुन्न। तपाईँ प्रभुले यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँको सृष्टिकर्ता छोराछोरी जीवित भएको होस्, आफैसँग परमेश्वरको महिमा गर्ने जुन तपाईँ प्रभुको इच्छाहरू सबै यस ठाउँमा पुरा भएको होस् भनेर म बिन्ती प्रार्थना गर्दछु पिता। धन्यवाद छ। सुरक्षा गर्नुहोस् त्यो दिन समयहरू सबै कुरो त प्रभु परमेश्वरको हातमा राख्दछु। त्यो सबै कुराहरू मिल्न सकेको होस्, परिवार मण्डली एकजुट बनेर प्रभुको सुसमाचारको निम्ति अघि बढ्ने जोस हौसला प्रभु त्यो परमेश्वरले दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्दछु। हे पिता परमप्रभु परमेश्वर, अनि मण्डली सम्पूर्णलाई तपाईँ प्रभुको हातमा राख्दछु। जति पनि छौँ हामी धौले झोले परेन्टार आरल्टारमा रहने हामी एक एक घर परिवारलाई त प्रभुको हातमा राख्दछु। अनुग्रह कृपा सुरक्षा गर्नुहोस्। मण्डलीमा शान्ति, मण्डलीमा प्रभु तपाईँ परमेश्वरले आत्मिक क्षेत्रमा हुर्कन, बढ्न, वृद्धि हुनको निम्ति पवित्र आत्मा मण्डलीलाई सहायता गरिदिनुहोस्। दिन प्रतिदिनको जीवनहरू प्रभु तपाईँ परमेश्वरको भयमा हिँड्ने, तपाईँको आज्ञाको पालन गर्ने, तपाईँ प्रभुलाई धन्यवाद प्रार्थना गर्ने, सेवा सङ्गति हिँड्ने प्रभु त्यो हृदयहरू, त्यो जीवनहरू प्रभु त्यो परमेश्वरले दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। सम्पूर्णको घर परिवारमा आशिष दिनुहोस्, आनन्दले भरिदिनुहोस्। अमेलताको कुराहरू छ भने प्रभु येशू मेलमिलाप गर्ने, एकअर्कालाई प्रेम गर्ने त्यो भनेर म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। अनि जति पनि हाम्रो मण्डलीको अगुवाजनहरू हुनुहुन्छ, हरेक एक एकजनालाई प्रभुको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले अझै हाम्रो मण्डलीका अगुवाजनहरू एक एकलाई तपाईँले अनुग्रह कृपा गर्नुहोस्। आत्मिक क्षेत्रमा अझै बढ्नको निम्ति शक्ति सामर्थ्य प्रदान तपाईँ प्रभुले गरिदिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु। तपाईँको ज्ञानमा मण्डलीलाई कसरी हुर्काउनु पर्ने, कसरी अघि बढाउनु पर्ने, आत्मिक क्षेत्रमा कसरी अगाडि बढाउँदै लाउनु पर्ने, कुन प्रकार ज्ञान बुद्धिले भर्नुपर्ने, कसरी के गर्नुपर्ने, हरेक थोक प्रभु तपाईँ परमेश्वरले सिकाइदिनुहोस् प्रभु। अझै त प्रभुले हाम्रो अगुवाजनहरूमा अझै त शक्ति, अझै सामर्थ्य, अझै त्यो आत्मिक ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ पिता, सम्पूर्ण कुराहरू तपाईँ प्रभुको हातमा राख्दछु। हे पिता, तपाईँ प्रभु परमेश्वर, अनि हामीले यो बिहानको मर्निङ गुगल मिट यसरी सुरु गरिरहेको, हे अझै त प्रभु परमेश्वरको महिमाको निम्ति यो हुन सकिरहेको छ। त प्रभु परमेश्वरको इच्छा योजनामा सबै कुराहरू यो बन्न सकिरहेको छ। पवित्र आत्मा त परमेश्वरलाई धन्यवाद दिँदछु। सम्पूर्ण हाम्रो मण्डली परिवारहरू यसरी आत्मिक कुरामा परमेश्वरले बाटोहरू खुलाइदिइरहनु भएको छ प्रभु, त्यो परमेश्वरलाई धन्यवाद छ। र हामी सम्पूर्ण मण्डली छोराछोरीहरू यसरी जुट्न सकौँ प्रभु। यो बिहानीको समय तपाईँ प्रभु परमेश्वरले हरेकको हृदयमा यो बिहानी जुन हामीले मर्निङ प्रेयर सुरु गरिरहेको छौँ, सबैले तपाईँ प्रभुले यो हृदयमा तपाईँ प्रभुले भरिदिनुहोस् कि हामीले प्रेयर गर्नुपर्छ, हामीले प्रभुको महिमाको निम्ति, आत्मिक क्षेत्रमा बढ्नको निम्ति हामीले सुरु गरिरहेको छौँ, सबै हामी एकजुट हुनुपर्छ भन्ने त्यो एकात्रित मन बनाइदिनुहोस्। त्यो एउटै हृदय, एउटै मन बनेर प्रभु तपाईँ परमेश्वरसँग यो बिहानीको समय पनि हामी जोडिन सकौँ, तपाईँ प्रभुको महिमा गर्न सकौँ, आराधना स्तुतिहरू गर्न सकौँ भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दछौँ। हाम्रो आजको यो मर्निङ प्रेयरमा जो सञ्चालन गर्ने आफ्नो सञ्चालिका छोरीले असल प्रकारले सञ्चालन गर्नको निम्ति प्रभु तपाईँले सहायता गरिदिनु भयो। धन्यवाद छ। छोरीलाई यसरी नै त प्रभुले आशिष दिनुहोस्। वचनहरू जुन सेयर गर्नको निम्ति पनि तपाईँले सहायता गर्नुभयो प्रभु, धन्यवाद छ। हो, साँच्चै त प्रभु परमेश्वरले हामीलाई अझै यसरी सिकाउँदै लैजानुहोस्, अझै हामीलाई अगाडि बढाउँदै लैजानुहोस् आत्मिक कुरामा। हे प्रभु, तपाईँको ज्ञानले भर्दै लैजानुहोस् प्रभु आफ्नो छोरीलाई अनि हामी सबै मण्डलीलाई प्रभु, कसरी आत्मिक क्षेत्रमा बढ्नुपर्ने, आत्मिक ज्ञान कसरी पाउनुपर्ने भन्ने कुराहरू तपाईँ प्रभुले सिकाउँदै लैजानुहोस्। अझै हामी आत्मिक कुरामा अझै असल प्रकारले बढ्न सकौँ भनेर बिन्ती प्रार्थना गर्दछु। आराधना गर्ने आफ्नो दासलाई पनि तपाईँ प्रभुले सहायता गर्नुभयो प्रभु, आराधना गर्नको निम्ति। पवित्र परमेश्वर, तपाईँ धन्यवाद चढाउँदछु। आफ्नो छोरालाई, आफ्नो दासलाई पनि त प्रभुले आशिष दिनुहोस् भनेर बिन्ती प्रार्थना चढाउँदै सबै कुराहरू हातमा राख्दछौँ। अनि हामी आजको यो बिहानीमा यसरी जुट्न सक्यौँ त प्रभुलाई महिमा भएको होस् प्रभु। अझै आउँदो दिनहरूमा हामी सम्पूर्ण मण्डलीहरू एकत्रित जुटेर तपाईँको महिमा दिन सकौँ भनेर बिन्ती प्रार्थना गर्दछु। अनि परम सबै कुराहरू, सेवकाईको सबै कुराहरू तपाईँको हातमा राख्दै आजको सुन्दर दिनहरूलाई पनि तपाईँको हातमा राख्दछु। हामी जति पनि यो दिनहरूमा हामीले काम कुरोहरू गर्छौँ, हिँड्छौँ, डुल्छौँ, बोल्छौँ, सबै कुराहरूमा त प्रभु परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। दिनभरिको समयहरूमा कसरी के प्रकारले काम गर्नुपर्ने, के प्रकारले बोल्नुपर्ने, के सुन्नुपर्ने, के हेर्नुपर्ने, हरेक गरिदिनुहोस्। हे पिता, सम्पूर्ण हामीले गरेको कार्यहरूबाट, हेरेको, बोलेको, सुनेको सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् भनेर बिन्ती प्रार्थना चढाउँदै सम्पूर्ण कुराहरू त प्रभुको हातमा राख्दै अनुग्रह आशिष माग्छु हामीलाई सदा माया गर्नुहुने एकमात्र जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामी सबै मिलेर प्रभुको प्रार्थना गरेर छुट्छौँ। अनम्युट गर्नुहोस् सब।
माइक्रोफोन अन गर्नुहोस् दाजुको नि, लक्ष्मण दाजुको। भयो अब।
लु, हामी सबैजना मिलेर प्रभुको प्रार्थना गरेर छुट्छौँ। हे स्वर्गमा बस्ने
राज्य आओस्, तपाईँको इच्छा
स्वर्गीय
पुरा होस्। हाम्रो अपराध गरेका छौँ, दुष्टबाट बचाउनुहोस्। राज्य अनि पराक्रम महिमा सदा सर्वदा तपाईँकै।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।